भक्त बहादुर बुढा चाहिँ एक रुपियाँ अभियान लिएर चाहिँ आउनु भएको छ। उहाँ चाहिँ यो दुखी गरिब बालबालिकालाई न्यानो कपडा र तथा स्कुलका ड्रेस उपलब्ध गराउने अभियानमा न्यून गरिबहरूलाई बाख्रा पालन, हाँस पालन, कुखुरा पालन तथा कृषि औजार तथा सामग्री उपलब्ध गराउने, न्यून गरिब दीर्घरोगी पाठेघर सम्बन्धी बिरामीहरूलाई उपचार गर्ने भनेर आउनु भएको छ। उहाँलाई चाहिँ यस कार्यक्रमको लागि हार्दिक सफलताको कामना गर्छौँ आठबिसकोट नगरपालिकादेखि। र हामी उहाँलाई चाहिँ यस कार्यक्रमको लागि चाहिँ गरी जाने अभियानमा हुन्छ। यो अभियानमा चाहिँ पूर्ण सफलताको कामना गर्दै यस आठबिसकोट नगरपालिका हामी यो नेपालको झन्डा र खादा उडाएर चाहिँ सम्मान गर्न चाहन्छौँ। ल आउनु। ल हजुरलाई सफलताको कामना छ।
ल ल ल दाइ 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 दाइ
ल
हजुर,
ल
यो उद्घाटन यो झार्दिनु होला।
ए उता उता हो, यो ब्यानर ल ब्यानर उद्घाटन भएको छ है त।
ल उद्घाटन। ल
यहाँ हाम्रो एक नम्बरको वडा सदस्य भक्तराज बुढाल चाहिँ एक रुपियाँ अभियान, एक रुपियाँदेखि माथिको अभियान।
ल मेरो तर्फबाट चाहिँ 5555।
ल हो ल ल
धन्यवाद।
ल
धन्यवाद। ल, अभियान सफलताको शुभकामना है।
ल
हामीले पनि के गर्ने कुरा सबै गरौँ।
ल सर,
ल
अभियान सफलताको शुभकामना।
क्युआर सहित बोल्नु भयो नि होइन?
ल आउनु, म सुरुवात
क्युआर सहित छ।
ल
गरिदिइहाल्छु।
ल ल हाम्रो चाहिँ हाकिम साहबले चाहिँ सुरुवात गर्ने भन्ने
गरिहाल्नु।
यो क्युआरमा सर यति
भइसक्यो। पैसा पनि देखाउनुहोस् तपाईँले, खाताको पैसा कति छ।
पैसा, मेरो पैसा अब आजदेखि चाहिँ यो क्युआरमा भएको पैसा,
हजुर
यो पैसा यो जनताको हुनेछ। योबाट आज सुरु मेरो यति हो
हजुर ल ल ठिक छ।
खातामा यति मात्रै छ आजदेखि यो।
ल शरीरकैबाट क्युआर स्क्यान गरेर
ल ल ल ल शरीरबाट क्युआर स्क्यान
भएन भने चाहिँ हजुरलाई फेरि
किन हुने होला पर्यो, हुन्छ होला, बनायो होला त्यो।
नै हुन्छ किन
होइन भने
कोही मोबाइलले देखाउनु भएन त्यो।
त्यहाँबाट भएन भने त त्यही देखाउनै हुनु पऱ्यो क्या, त्यो भएन भने भएन है।
त्यो भएन भने त भयो नि त, हुने आउनु पऱ्यो।
अरूले सबैलाई त मोबाइल देखाउनु त त्यो हुनै पर्ने हो।
मोबाइल देखाउनु
त्यो प्रिन्ट राम्रो गरेन क्या हो।
हजुर, त्यो यो देखाउनु
ल ल ल ल उता ल
ल सुरुवात हाकिम सरबाट
ल सुरुवात भएको छ हाकिम साहबबाट यहाँ।
किताब दिनुहुन्छ यसमा।
सुरुवात स्टार्टिङ कति भयो? 5555 देखि स्टार्ट भयो।
ल मेरोबाट चाहिँ।
ल हाम्रो हाकिम सरबाट चाहिँ
5555।
तपाईँलाई मेरो अभियानमा सुरु गरिदिनु भएकोमा तपाईँ हजुरहरूलाई ऊ छ होइन।
5555 सुरुवात गर्नुभएको छ, धन्यवाद छ सरलाई।
म यो अभियान लिएर फेरि पनि यो अभियान लिएर चाहिँ यो यहाँनिर आएर म पारदर्शिता गर्नेछु, मेरा ब्याङ्कका स्ट्याम्पहरू देखाउने गर्नेछु। यो खासै अभियान के हो भने मेरो दुःखदायक घटना अब देखौँ, हाम्रो एक नम्बर वडामा अलिकति असहायक दुःख परेका गरिबी न्यून गरिबहरू छन्, यिनीहरूको लागि हो। र मैले चाहिँ कृषिलाई अगाडि बढाउनु खोजेको छु, विद्यार्थीको ड्रेसको लागि हो, यो बिरामीको लागि हो, पाटेघर सम्बन्धी एकदम पीडित बढी छन् महिलाहरू, तिनको लागि हो यो। र म नेपालैभरि चाहिँ मेरो चप्पल यात्रा हुनेछ, प्रयास हो चप्पल यात्रा। म लिफ्ट मागेर पनि हुने जानुपर्नेछ। म पहिला काठमाडौँ, योभन्दा काठमाडौँ गएर अवलोकन गरिसकेँ, म वहीँबाट हिँड्नुपर्छ भन्ने कुरा पनि थियो। तर यहाँ आफ्नै पालिकाबाट हिँड्नुहोस् भनेर मलाई एउटा हाम्रा त्यहाँका बुद्धिजीवी साथीहरू, कुनै राम्रा राम्रा साथीहरू त्यहीँबाट हिँड्नुहोस्, तपाईँको फलदायक हुनेछ र तपाईँको केही राम्रो हुनेछ भन्ने भावनामूलकले गर्दा म यहाँसम्म पुगेको हुँ। यहाँ पुगेर उहाँ हाकिम साहबले चाहिँ मलाई चाहिँ उद्घाटन गरी पठाइदिनु भएको छ र त उहाँलाई चाहिँ भेरी भेरी धन्यवाद, मुरी मुरी धन्यवाद भन्न चाहन्छु। उहाँ साथीभाइहरू, कर्मचारी, हाम्रा आदरणीय साथीहरूले पनि मलाई चाहिँ विदाई कार्यक्रम एक रुपियाँ अभियान विदाई गरेर आउन्जेलसम्म उहाँहरूले चाहिँ मलाई स्वागत गर्नुभएको छ। र म अबदेखि आजदेखि म यो एक रुपियाँ कार्यक्रम सुरु एक रुपियाँबाट इच्छा अनुसारले उहाँहरूले दिनुहुनेछ र म यो कार्यक्रमलाई चाहिँ सक्सेस बनाउँछु भन्दै हिँडेकोले गर्दा म सम्पूर्ण यहाँनिर मेरा कर्मचारी साथीहरू, यो नगरपालिका आठबिसकोट नगरपालिका साथीभाइहरूलाई सम्पूर्णलाई अझै पनि म सहयोगको अपिल गर्दै म आजदेखि सहयोगको यातायातमा लागे भन्दै सुरु म बिन्ती यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
तपाईँले यो पनि क्युआर राख्नु होला कि यसमा?
ल आउनु।